तपाईँहरूले अब सोधिरहनु भएको छ कि जुन 15% जमिन चाहिँ टी गार्डनको जति पनि मालिकवर्गले, स्टेट गभर्मेन्टले टी गार्डन ओनर्सलाई एउटा कमर्सियल युज, किनभने अब टी गार्डन यो चिया उद्योग त आजभन्दा धेरै वर्ष अगाडिदेखि नै धेरै सिक इन्डस्ट्री भएर डिक्लेयर भएको छ। तर अब कुन मापदण्डमा यसलाई सिक इन्डस्ट्री भन्दैछ, किनभने त्यो ट्रान्सपेरेन्सी छैन। मालिकवर्गले क्लियरली बताएको छैन कि इन्टरनेसनल मार्केटमा कसरी बिक्री हुँदैछ, कति प्रोडक्सन भयो, कसरी जान्छ। यो अब कतिवटा गोप्य कुराहरू उनीहरूले राखेर यो बोनसहरू डिले गर्नु या हामीलाई मुनाफा भएको छैन, गभर्मेन्टको सब्सिडी लिनु, सहुलियत लिनु, यहाँको मिनिमम वेजेसहरूको पूर्ति नगर्नुको लागि यो नाना भाँतीको यो ढोङहरू रचाउँदैछ। तर राज्य सरकारले एउटा युनिल्याटरली यस्तो डिसिसन लिनु सुहाउँदैन। जति पनि स्टेक होल्डर्स छ पहाडमा भएको टी गार्डन, अब टी गार्डन भन्ने बित्तिकै हाम्रो यहाँको श्रमिकहरू, हाम्रो पुर्खाहरूले रोपेर बनाएको यो गार्डन हो र उनीहरूको पर्जापट्टाको सेटलमेन्ट नभइकन हतार हतार यहाँनिर ठुल्ठुलो कम्पनीहरूलाई उनीहरूले ठुल्ठुलो रिजोर्ट, होटेल्स, रेस्टुरेन्ट्स, अरू अरू यो कमर्सियलाइज पर्पोजमा 15% दिनु चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। यसमा आपत्तिजनक कुराहरू छ, यसमा टेक्निकल लिगल इस्युजहरू छ र योभन्दा अगाडि चाहिँ हाम्रो कमान बस्तीको पर्जापट्टा जुन छ र प्रेजेन्ट होल्डिङमा जति पनि उनीहरूको स्टेक होल्डर्सहरू छ र जति पनि होल्डिङहरू छ त्यसलाई चाहिँ क्लियर गरेपछि चाहिँ मात्र योलाई अगाडि बढाउने र यसको विषयमा सांसदसँग पनि मेरो कुराकानी भएको छ र दिल्लीबाट सायद चाँडोभन्दा चाँडो एउटा निर्णायक एउटा निर्णय आउँदैछ भन्ने यस्तो खबर पनि मैले चाल पाएको छु regarding tea garden and tea गार्डनको विविध समस्याहरू लिएर, मिनिमम वेजेसदेखि लिएर यहाँको भूमिको समस्याहरू लिएर यो दिल्लीबाट एउटा राम्रो सकारात्मक कुराहरू आउँदैछ र यसको हामीले विरोध जनाइरहेको छौँ। अझै यसलाई स्टडी गरेर सांसदले एउटा प्रेस रिलिज पनि दिनुभएको छ र डिफ्रेन्ट स्टेक होल्डर्सलाई लिएर जति पनि अब अहिले त टी गार्डनको युनियनहरू एकदमै एक भएर एकदमै स्ट्रङ छ र यो सबै लिएर हामी हेर्छौँ र यसको इम्प्लिकेसन्सहरू अहिले अब अलिअलि टुप्पो टुप्पो हेरेर मात्र विरोध गर्नु मिल्दैन, तर विरोध चाहिँ छ। टेक्निकली हामीले विरोध जनाइसकेको छौँ र अब यसलाई औपचारिक ढङ्गमा सबैसँग बसेर अब ती एक्सपर्ट्सहरू पनि छ, उनीहरूसँग बसेर यसको के हुन्छ निदो, कसरी गर्नुपर्ने त्यो हेरेर चाहिँ अब एउटा फाइनल निर्णय हामी लिनेछौँ। सरकार हामी त विरोध गर्छौँ।
एनएफले पनि विरोध गरिरहेको छ।
आपा सुभाष घिसिङज्यूले यो जनहितको लागि, जनताको लागि खोलेको जग्गामा कहिले पनि हामीले त्यस्तो चन्दा उठाउने काम पनि गरेनौँ, टोल ट्याक्स उठाउने काम पनि गरेनौँ। यो 17 किलोमिटरको बाटोमा टोल ट्याक्स, अब हेर्नुहोस् दार्जिलिङमा अहिले यो भन्दा अगाडि मैले टीको कुरा गरेँ। टी त एउटा सिक इन्डस्ट्री भयो। पहिला दार्जिलिङको इकोनोमी केमा निर्भर छ भन्दा हामीले 3 टिज भन्थ्यौँ, टी, टुरिज्म एन्ड टिम्बर। अब टिम्बर पनि एउटा इन्भाइरोमेन्टल क्राइसिसले गर्दाखेरि त्यो पनि अब इकोनोमिक उयो भएन र अब एउटै बाँचेको इन्डस्ट्री टी पनि अब सिक इन्डस्ट्री भयो, बोनस दिनु सकेको छैन, धेरै समस्याहरू छ र एउटै इन्डस्ट्री बाँच्यो टुरिज्म। र यो टुरिज्म इन्डस्ट्रीमा पनि अब जब तपाईँले एउटा टोल लाउनुहुन्छ होइन, गभर्मेन्टले बेसिक अमेनिटिजहरू त फुलफिल गर्नु सकेको छैन। दार्जिलिङमा करोड करोड रुपियाँ रेभेन्यूबाट जेनेरेट हुन्छ, एक्सचेकरलाई जान्छ, स्टेटको एक्सचेकरलाई कन्भेन्सनल हिसाबमा पनि 20-25 करोड रुपियाँ जाँदैछ टुरिज्मबाट, 1000 करोड रुपियाँ उठाउँदैछ दार्जिलिङबाट। र यति एउटा सानो स्ट्रेच अफ रोडमा टोल लाउनु मिलेन, असुविधा भयो, जेनरल पब्लिकलाई पनि असुविधा भयो, टुरिस्टलाई पनि असुविधा भयो। टाइगर हिल जस्तो जग्गामा पनि यिनीहरूले टोल उठाउनु थाल्यो है, यस्तो जग्गातिर पनि टोल उठाउँदा पब्लिक इन्कन्भिनियन्स भयो, टुरिस्ट इन्कन्भिनियन्स भयो। भोलि टुरिज्म फस्टिएर जान्दैन। अल्टरनेटिभ टुरिज्म धेरै छ अहिले, सिक्किमको पनि टुरिज्म ग्रोथ भएर गयो। पहिला दार्जिलिङलाई कम्पिट नगर्नेले अहिले त लिड गरिसक्यो। र यस्तै कतिवटा अप्ठ्यारो नीतिहरूले गर्दा, उनीहरूको यस्तो निर्णयले गर्दाखेरि र यसमा पनि रिभ्यू हुनुपर्छ कि सुभाष घिसिङ मार्गबाट त्यहाँ टोल ट्याक्स उठाउने कुनै औचित्य छैन। हिजो भर्खर विनय तामाङले उठाएको, फेरि आज अनित थापाले लाउँदैछ, त्यसमा उनीहरूको भित्रै विरोधाभासहरू भइराखेको छ। यसको हामी विरोध गर्छौँ। यो टोल ट्याक्सको एकखेप फेरि उहाँले रिभ्यू गर्नुपर्छ। यत्रो पैसा छ जिटिएमा, यत्रो पैसा छ, कहाँ लाँदैछ टोल ट्याक्स? त यिनीहरूले आफ्नो प्राइभेट लिमिटेड कम्पनी बनाएर, मैले आरटिआई गरेको छु, फेरि त्यही पुरानो कम्पनीलाई दियो भन्दैछ। र यिनीहरूले त्यो कम्पनी खोज्दै गयो भने यिनीहरू यो प्राइभेट लिमिटेड कम्पनी यिनीहरूकै उयो हुनसक्छ।
यिनीहरू त अब यही भयो नि, अब त्यो देखिरहनु भएको छ त। उसको घरको मान्छे बाहेक अरू कसैले पनि चिन्दैन। र तन्वी दास जस्तो त्यो एउटा ननसेन्सिकल लेडी जसलाई इतिहासको कुनै ज्ञान छैन, आफ्नै जातिको ज्ञान छैन, अरू जातिको माथि इन्टरप्रेट गर्नु। हामी किन नितिन ब्रान्डी तन्वी दासलाई हिरो बनाउने, हिरोइन बनाउने है? यिनीहरूले भन्दाखेरि हामीलाई प्रधानमन्त्री इन्दिरा गान्धी र मोरारजी देसाईले नेपाली भाषा विदेशी हो, यहाँको जनता विदेशी भन्दा त केही भएन। हामी अझै चम्केर गयौँ, हाम्रो भाषाले संविधानको 8औं अनुसूचीमा मान्यता पायो। र तन्वी दास जस्तो एउटा फुच्चे त्यो टिभीमा बोल्नेहरूले भन्दैमा हामी इमोसनल हुनु, हामी भावुक हुनु, फेरि 107 दिन बन्द गर्नु, फेरि यो कुराहरूमा चाहिँ गोर्खाले पोलिटिकल मच्योरिटी गेन गर्नुपर्छ। कसैले हामीलाई विदेशी भन्दा हुने हामी हुँदैनौँ नि त, हुँदैनौँ। अब भारतको संविधानले हामीलाई खाँटी गोर्खा बनाउँछ, यहाँनिर खाँटी गोर्खा होइन, भारतीय नागरिक बनाउँछ। र यस्तो विषयमा यो नन इस्युहरू हो। यहाँ पोलिटिकल टाइम पास गर्ने हामीले मुद्दाहरू पाएनौँ र यस्तो कुरालाई झिकेर हाम्रै सोसियल मिडियाले फैलाइराखेको छ। अरू त कहीँ पनि यो सुनिँदैन। हाम्रै मिडियाले अब टाइम पास गर्नुको लागि अब गोर्खाल्यान्डको नाममा अलिकति सेन्टिमेन्टल उयो बढायो भने उसको ग्राफ बढ्ने, उसको फेस भ्याल्यु बढ्ने, त्यो कुराहरूले गर्दा यो कुनै सिरियस इस्यु होइन। भारतको संविधानले मलाई भारतीय नागरिक भनेको छ र त्योभन्दा ठुलो कुरो अरू कोही पनि होइन। तन्वी दास होस् या महुआ मोइत्रा होस्, चाहे जोसुकै होस्, उनीहरूले केही भन्दा हामीलाई केही असर पर्दैन, फरक पनि पर्नु हुँदैन।